त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ।
बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँहरूको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन।
हिरो पुरुष मात्र हुँदैन, महिला पनि हिरो हुन्छ। उमेर, रङ, रूपले केही पनि फरक पार्दैन।
नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर।
यतिमा यसरी फिल्म बन्नुपर्छ भनेर उनीहरूले नि पहिल्यै निकाल्नु पर्यो, त्यो हिसाबले हामीले काम गर्छौँ।
I think सम्पूर्ण चलचित्रकर्मीहरूले सोच्ने बेला आएको छ, गोरो कालो प्रधानमन्त्री भारत केही भन्न नपाइने कसरी सिनेमा बनाउने हो? उहाँले सिनेमालाई के आधारमा सेन्सर गर्नुहुन्छ त्यो सब कुरा सेन्सर हुनु जरुरी छ। अनि मात्र सेन्सरलाई मान्ने बेला आएको छ चलचित्रकर्मीहरू। र यसमा चाहिँ सबैजना अडिग भएर सम्पूर्ण चलचित्रकर्मी, कलाकार।
The Cinema Times, The Cinema Times.
र आज चलचित्र राजागञ्ज कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ। दीपक रौनियारजीले नेपाली सिनेमा क्षेत्रमा जुन उचाइ हासिल गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली सिनेमा र कलाकारिता स्थापित गर्नुभएको छ, त्यसैकै सिलसिलामा यो राजागञ्ज चित्र आएको छ। यो मधेस आन्दोलनको सेरोफेरोमा बनेको फिल्म हुनाले म त्यसको प्रत्यक्ष साक्षी हुनुको नाताले पनि यो धेरै वस्तुवादी तथ्यपरक छ। तर मलाई दुःख के लाग्यो भने जुन फिल्ममा आज हामीले हेर्न पायौँ पूर्ण रूपमा, त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ। त्यसो गर्नु उपयुक्त हुँदैन थियो। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिन्छ, फेरि यति मेहनत गरेर बनाइएको फिल्मको त्यो आधारभूत पक्ष नै काटियो भने फिल्ममाथि पनि अन्याय हुन्छ। त्यस हिसाबले पनि त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति म दीपक रौनियार, यहाँ यसका निर्माता, कलाकार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र सबैले यो फिल्म हेर्नको निम्ति म आग्रह गर्दछु।
म्याम, कस्तो लाग्यो तपाईँलाई?
एकदम यथार्थमा आधारित। म त्यही सोचिरहेको थिएँ फिल्ममा त्यो जो मेन मान्छे दयाहाङको रूपमा एउटा जनजातिको मान्छे नगएको भए र त्यो फिल्ममा फेरि एउटा आर्य खसको त्यो पात्र पनि छ। एकदम सेन्सिटिभ विषय, पीडन, एउटा आमाको बच्चा पाउने अधिकारमाथि जुन एउटा चाहिँ नि कुठारघात भयो र त्यो सँगसँगै जोडेर जुन एउटा महिला यो मधेसी आन्दोलनको पनि एक किसिमले एउटा अधिकारको कुठारघातको लागि उसले आफ्नो व्यक्तिगतको जुन समस्यालाई उसले एक किसिमले त्यसमा गएर पोख्न गयो। अन्ततः यो एन्डिङ असाध्यै राम्रो भयो र सेन्सर गरेको भए म एउटा आमा पनि भएको नाताले गर्दाखेरि एउटा बच्चा जन्मिन लागेको बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँहरूको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन र त्यसको भाव सबै मर्छ भन्ने मेरो चाहिँ अवधारणा छ। धन्यवाद।
महिला पात्रमा या फिर महिला भूमिकामा कस्तो देखिने चलचित्रहरू एकदम कमै बनिरहेको हुन्छ, वुमेन इम्पावरिङ फिल्महरू कमै बनिरहेको हुन्छ, होइन? बिङ अ वुमन तपाईँहरूलाई कस्तो लाग्यो? उर्मिलाजी,
मलाई
सिनियर
त हायर कि नाइन।
तपाईँले भन्नुभएको छ, अफकोर्स हामीलाई राम्रो लाग्छ नि यो फिल्मी नाममा पनि राम्रो छ, मलाई त एकदमै राम्रो लाग्यो, मन नै आनन्द भयो।
यो एउटा सिनेमा हो जुन चाहिँ उदाहरण हो कि हिरो पुरुष मात्र हुँदैन, महिला पनि हिरो हुन्छ। उमेर, रङ, रूपले केही पनि फरक पार्दैन, काम राम्रो हुनु पर्यो, त्यही।
पूजा सरै भएर खडा हुनुभयो त भने तपाईँहरू
मेरो लागि त हुनुभएको छ।
जस्तै अब तपाईँहरूले चाहिँ कति बुझ्नुभयो यो हुन्छ नि, जसरी अहिले फिल्ममा देखाएको छ नि, होइन, रङ्गभेदका कुराहरू रिजन इन्डियाका कुराहरू, तराई पहाडियाहरूले चाहिँ बिस्तारै तराईको व्यक्तिहरूलाई चाहिँ हेपेको।
क्या मान्छे हो, मेरो आफ्नो भाषाको कारणले, मेरो त र ट नछुटिने कारणले मैले विभेद भोगेको छु नि त। अनि त्यो मैले यतिसम्म देखाएको छु कि म उदाहरण दिन्छु होइन, पहिला पहिलाको काठमाडौँमा जब कसैले तल घरमा घन्टी बजायो भने मसिना अग्ला घरहरू हुने, तल खोल्न जान नभ्याउने, माथिबाट हेर्ने होइन। यो एउटा उदाहरण हो, म सानो हुँदा सुनेको होइन। कुनै सुहौ भनेर के तल को आएको भन्दा मनु मखु मर्स्या हो भनेर, मान्छे होइन मधेसी आएको भनेर, त्यस्तोसम्म अवस्था थियो होइन। तर अहिले परिवर्तन भइरहेको छ and I think positive changes चाहिँ हामीले सधैँ पनि स्वीकार्नुपर्छ। भइरहेको विभेदको लागि चाहिँ हामी लडी नै रहनुपर्छ।
भेदभाव हामीले देखिने गरिरहेको हुन्छौँ होइन एभ्रिडे लाइफमा। अब हामी एउटा सिटिजन, एउटा नागरिकको तर्फबाट नै हामी आवाज उठाउँछौँ यस्तो कुरामा, हामीले मुद्दाहरू उठाउँछौँ, फिल्महरू बनाउँछौँ। सो यसमा त म एकदमै समर्थन गर्छु। अहिले पनि भइरहेको कुरा हो र यसलाई हामीले अवेर पनि गर्नुपर्छ र यसलाई कसरी चाहिँ हुन्छ नि एउटा सबैजना मिलेर त्यसलाई समाधान गर्न सक्ने समस्या आउनुपर्छ।
Thank you.
हाम्रो क्रान्तिको एउटा स्वरूप बनेर आएको छ। जसरी सेन्सर लगाइयो र सेन्सर काटेर यसरी प्रस्तुत भएको छ, पूजा सर राजागंजलाई धेरै धेरै बधाई छ।
र अब यो फिल्ममा जसरी हुन्छ नि एउटा भिजनलाई जसरी प्रेजेन्ट गरिएको छ होइन, हाम्रोमा सायद जातीय विभेद या कलर विभेदमा त्यति धेरै स्वतन्त्र मामला पनि धेरै दबाब थियो, दबिएका थिए भन्ने कुरा जसरी प्रस्तुत गरिएको छ, त्यसलाई तपाईँले कसरी निहाल्नु भएको थियो, कुन टाइममा?
हाम्रोमा जातीय विभेद छ, रङ विभेद छ। म एउटा कथा भन्छु है त। म तराई गएको थिएँ आजभन्दा 20 वर्ष जति अगाडि, र त्यहाँ हामी बाटोमा जाँदा जाँदै चाहिँ रोक्यौँ, ओर्ल्यौँ अनि पानी किन्न गयौँ। म भने अलिकति गोरो गोरो मान्छे, पानी किन्न जाँदाखेरि चाहिँ त्यो बुढो बाले पानी दिनु भएन, पसलमा पानी छैन भन्नुभयो। मैले पानी देखिरहेको थिएँ अनि म कन्फ्युज भएर फर्केँ गाडीमा। अनि मेरो जेठी दिदी जसको चाहिँ पोस्टिङ लाहानमा भएको थियो, उहाँ चाहिँ एकदम काली कि, अनि सबजना हाँस्यो। अनि दिदी चाहिँ गएर पानी किन्न जानुभयो र उहाँले पानी पाउनु भयो है, उहाँलाई पानी दिनुभयो। पछि बुझ्दाखेरि त के रहेछ भन्दाखेरि त्यो बुढाबाको चाहिँ छोरा काठमाडौँमा कार्यरत हुनुहुँदो रहेछ, डेरामा बस्नु हुँदो रहेछ र मधेसी, अनि एकदम हेप्दो रहेछ ताकि, अनि त्यही भएर चाहिँ त्यो घृणा चाहिँ ट्रान्सफर भएर मसम्म आइपुग्यो कि। त्यो बेलादेखि म सोच्नलाई एकदम बाध्य हुन्छु कि के हामी समानतामा विश्वास गर्दा गर्दा समानता यथार्थमा ल्याउन सकेका छौँ र भनेर। मैले दीपक रौनियारजीलाई जर्नलिजमको बेलादेखि चिनेको हो। उहाँ एकदम राम्रो कथा त्यतिखेर पनि भन्नुहुन्थ्यो पत्रकार भएर, र आज फिल्म मेकिङको तर्फबाट स्टोरी टेलिङलाई त्यति नै एकदम जस्टिस गरेर न्याय गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ। र सम्पूर्ण हाम्रो दर्शकहरूलाई पूजा सर राजागञ्ज हेर्नलाई म उषा रजकको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्दछु र best wishes for the film. Thank you.
मजा आयो। धेरै पछाडि एउटा different style of story telling, अब यत्रो इन्टरनेसनली आफूलाई रिप्रेजेन्ट गरिसकेको एउटा चलचित्र होइन, विश्व मानचित्रमा नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर शोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरू यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडि यस्तो फिल्म थियो र मिस भएको थियो भने मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भन्ने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस, दीपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ हित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भयो।
मैले भन्यो भने त है सधैँ तारिफ गरिरहेको जस्तो नै हुन्छ होला, तर I think राजागञ्ज मेरो लागि चाहिँ के हो भने it's not just another Nepali film कि समग्रमा जसरी स्पोर्ट्सले नेपालीहरूलाई एकजुट बनाउँछ नि, राजागञ्जले चाहिँ ultimately that's doing that for us जस्तो फिल भयो मलाई चाहिँ। किनभने औलामै गर्ने हो भने पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो कलाको, हाम्रो कलाकारिताको, हाम्रो चलचित्रको प्रतिनिधित्व गरेका चलचित्रहरू निकै कम छन्। त्यो हिसाबले राजागञ्ज हामी सबैको लागि एउटा प्राइडको म्याटर हो, हामी सबैको
चलचित्र यस्तो अब अस्ति पनि मैले भनेको एकदम सशक्त मिडियम हो, जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कता चुकेको थिएँ कि समाजको एउटा पार्ट भएको कारणले गर्दा। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू लेखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुन सक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ। यति धेरै महिला पर्फर्मर्सहरू भएको चलचित्र कमै देखिन्छ नि त नेपालमा। मलाई त्यो नै एकदम ब्युटिफुल लाग्यो, जहाँ पनि टप पोजिसनदेखि लिएर अर्कै समाजको चित्रण भएको कारणले गर्दा त्यो कम पार्टिसिपेसन देखिने भएको भएर I think यो खालको चलचित्रले चाहिँ समाज पनि यस्तो हुनुपर्छ भनेर पनि देखाउन सक्ने एउटा उदाहरण बन्ने चलचित्र।
एज केकीले भने जस्तो अब हामीले अधिकांश आफूले बाँचेको जीवन चाहिँ यही समाजमा हुर्किएर यही समाजमा बाँचिरहेको भएर अभियसली चलचित्र भनेको अब समाजकै दर्पण भएका हिसाबले धेरै चलचित्रमा देखाइने चिजहरू चाहिँ हामी आफैले भोगेका अथवा देखेका होइन, नजिकबाट निहालेकै चिजहरू छन्। त्यस्तो नयाँ केही पनि लागेको होइन, तर जुन तरिकाले कथा प्रस्तुत गरिएको छ त्यसले आफ्नै नैतिक चेतनामाथि एउटा प्रश्न चाहिँ जगाएको छ। जसरी त्यो क्यारेक्टरले एन्डमा हुन्छ नि जस्टिस भयो त भन्दाखेरि चाहिँ आफूलाई पनि एकचोटि जे चिज भइरहेको छ प्र्याक्टिसमा चाहिँ is it fair भन्ने एउटा नैतिक चेतनालाई झकझक्याउन चाहिँ प्रेरित गर्यो। Thank you.
र आज राजागञ्जको जो कथा छ त्यो सायद काहीँ न काहीँ तपाईँको असल जीवनमा पनि मेल खान सक्छ।
हजुर
तराईको भएर आफूले कतिको विभेद महसुस गर्नुभयो, हेर्दै कतिको महसुस गर्नुभयो, पहाडियाहरूबाट विभेद महसुस गर्नुभयो कि भएन?
हजुर दाजु नमस्कार। आमा यो कडा है यो प्रश्न, यो साह्रै कडा। यसरी व्यक्ति विशेषै चाहिँ नतोकौँ होइन, जस्तो पहाडिया भन्नुभयो, कहिलेकाहीँ मधेसीले मधेसीलाई नै हेपिरहेको अवस्था पनि छ होइन, त्यसरी चाहिँ नगरौँ।
तर त्यो फिल्ममा त्यो छैन नि त, त्यस्तो फिल्ममा त्यस्तो छैन, त्यो ब्यालेन्स।
तर एउटा तत्त्व छैन पनि त्यो त्यस्तो होइन। अब म यहाँ आज नागरिकहरूसँग उभिरहेको भएर तपाईँले भयो विभेद त जहीँ पनि छ, तर कस्तो खालको विभेद भन्ने कुरा हो होइन। कहिले अलिक धनी मान्छेले गरिब मान्छेलाई हेर्ने त्यो हाम्रो ह्युमन नेचर नै हो होइन, हुँदैन भन्नको लागि यस्तो फिल्म बनाइन्छ, बनेको छ, हेर्नुपर्छ।
कस्तो लाग्यो तपाईँलाई?
फिल्म राम्रो छ। अब के अरे एउटा रियलिस्टिक बेसमा बनेको फिल्म हो होइन। अब तर यसमा अलिकति यसको कमर्सियल एस्पेक्ट पनि थियो, त्यसलाई अझ इन्टेन्सिटी डिरेक्टरले अझ बढाउन सकेको भए यो जस्तै अरू अरू जस्तै जारी यस्तो यो जस्तै फिल्म हुन सक्थ्यो होइन। तर अब डिरेक्टरले फेस्टिभललाई मात्रै बढी ध्यान राखेर मेकिङ गरेको जस्तो देखिन्छ होइन। तर त्यो एङ्गलमा हेर्दा पनि फिल्मले बाँधेर चाहिँ राख्न सक्छ, तर यसलाई अझ मोर कमर्सियल पनि बनाउन सकिन्थ्यो क्या।
अब जस्तै अब यो अहिलेको टाइममा चाहिँ म तपाईँलाई सिनियर भएको भएर सोधिरहेको छु होइन, यो सेन्सर चाहिँ एकदम,
यहाँ सोधिरहेको थियो, यता हेर्नु न।
यो सेन्सरको चाहिँ एकदमै धेरै यो हुन्छ नि चलचित्र क्षेत्रमा चाहिँ लफडै हुन थालिसकेको छ र हरेक हप्ता जुन चलचित्र चल्छ त्यो चलचित्रमा चाहिँ केस लागेको कुराहरू धेरै सुनेको छ। अहिले चाहिँ अब हुन्छ नि चलचित्र क्षेत्रका व्यक्तिहरूलाई या फिर फिल्मलाई चाहिँ एकदमै सामान्य रूपमा लिएर फिल्मलाई पो अपमान परिरहेको छ भन्ने तपाईँलाई चाहिँ लागिरहेको छ कि छैन?
होइन, एउटा कुरा म त अब सेन्सरै हुनु हुँदैन भन्ने पक्षको मान्छे हो होइन।
दामी अग्री दाइ, म साइन गर्छु यो
किनभने सेन्सर भनेको मेकरले सेल्फ सेन्सरसिप गरेरै फिल्म बनाउने हो क्या। त्यसमा यदि कसैलाई चित्त बुझ्दैन भने त्यसको लागि अदालत छ क्या, त्यसपछि अदालत जान पाउँछ ऊ। तर चाहिँ त्यो यो चारजना मान्छे बसेर फिल्म हेरेर चाहिँ यो काट्ने, यो प्रधानमन्त्री भन्न किन नपाउने, किन नपाउने, पुलिस भन्न किन नपाउने, प्रशासन भन्न किन नपाउने, सिडिओ भन्न किन नपाउने? पाउनुपर्छ नि। त्यो सबै कुरो पाएन भने त हामी किन फिल्म बनाउने?
पऱ्यो बाहिरको फिल्महरू यस्तरी बन्दैछ, हामी यस्तो गर्नु पऱ्यो भन्छौँ। तर जब एउटा वाइड हिसाबमा फिल्म बनिरहेको हुन्छ नि, त्यस्तो फिल्महरू बनिरहँदाखेरि चाहिँ यो पहिलोचोटि होइन, हरेकचोटि थुप्रै फिल्महरूलाई यस्तो भइराखेको छ होइन। सो अब कि त यतिमा यसरी फिल्म बन्नुपर्छ भनेर उनीहरूले नि पहिल्यै निकाल्नु पर्यो, त्यो हिसाबले हामीले काम गर्छौँ। होइन भने त के अरे एकदम एकदम स्वतन्त्र काम गर्न पाउने चिज हो आर्ट भनेको चाहिँ, एकदम फ्रिडम हुनुपर्छ, एकदम एकदम ओपन हो होइन, सबैको लागि हो भनेर भन्छ। अनि बनाइसकेपछि चाहिँ लास्ट आवरमा आएर चाहिँ यो भएन, यो भन्न पाउँदैन, त्यो भएन, त्यो भन्न पाउँदैन भनेर चाहिँ हरेकचोटि हरेक फिल्मलाई यसरी नै गरिरहने हो भने, यसरी नै काँडछाँड गरिरहने हो भने, यसरी नै प्लिज प्लिज गरिरहने हो भने, यसरी नै सेन्सर चलाइरहने हो भने चाहिँ हामीले देखाउने चाहिँ
भयो।
रह्यो अनुभव आज तपाईँको आजको स्टार अझ विशेष गरी तपाईँ पनि हुनुहुन्थ्यो होइन? यादवजी, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, किनभने
अलि अगाडि गएर बोल्नुहोस्, अलि ठुलो स्वरमा।
सबैजनालाई धन्यवाद, किनभने यो मेरो फर्स्ट टाइम एक्टिङ गरेको यो ठुलो पर्दामा आएको फिल्म हो। म एकदमै एक्साइटेड थिएँ कि म कस्तो अभिनय मेरो कस्तो भएको छ भनेर। अनि मलाई साँच्चीकै भन्नु भने मलाई आफू पनि विश्वास थिएन कि म यति राम्रो गर्न सक्छु भनेर। Thanks to Deepak दाई अनि पुष्प दिदी, उहाँले राम्रोसँग सिकाउनु भयो अनि राम्रोसँग दिपक सरले एक्टिङ गराउनु भयो, म गर्न सक्षम भएको छु, एकदमै खुसी छु।
मेरो धारणा, मैले चाहिँ आफूले चलचित्र हेरेको अहिले चारौँ पाँचौँचोटि होला। अनि जतिचोटि हेरेँ आफूले चलचित्र काम गरेँ, अब सुरुदेखि नै थाहा भए पनि जतिचोटि हेर्दाखेरि मलाई चाहिँ एकदमै आनन्द लाग्छ। आज पनि दिदीलाई मैले भनेको थिएँ, आशा दिदी आज नि मलाई फिल्म हेर्नु मन लाग्यो, म त बस्छु भनेर बसिरहेको थिएँ। एज अ दर्शक पनि एकदमै आनन्द लाग्ने त्यो कलाकारको हिसाबले पनि एकदमै म चाहिँ एकदमै एक्साइटेड छु यो फिल्मलाई लिएर चाहिँ। यो फिल्मले चाहिँ पक्कै पनि एउटा के भन्छ एउटा इतिहास होइन रच्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको पनि धारणा सुनौँ, कस्तो राजागञ्जको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
यहाँनिर आउनुहोस् न।
नमस्ते। फिल्म राजागञ्जको प्रतिक्रिया सामाजिक सञ्जालले अहिले दिइरहेछ। सामाजिक सञ्जालमा अब हाम्रो फेसबुक फ्रेन्डहरूले चाहिँ गते चैत 1 गतेको हामीलाई इन्तजार छ भनेर बस्नु भएको छ। हामीले चैत 1 गते कहिले आउँछ, कहिले राजागञ्ज मुभी हेरौँला, प्रिमियर हेर्ने साथीहरूले समीक्षा लेख्दै हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। मधेस र पहाडलाई जुन जोडिएको छ, जुन विभेदका कुराहरू उठाइएका छ, जुन रङका कुराहरू उठाइएको छ, त्यसले मधेस खुसी छ। मधेसमा तपाईँ एकचोटि सामाजिक सञ्जाल खोलेर हेर्दाखेरि बुझ्नुहुन्छ मधेस एक्साइटेड छ यो फिल्म हेर्नलाई। Thank you.
नमस्ते नमस्ते। खास गरेर राजागञ्जलाई लिएर अहिले मुख्य रूपमा जसरी सेन्सरको विषयमा म थोरै बोल्न चाहन्छु। अघि निर्देशक दीपक रौनियारजीले भनिसक्नु भएको छ, तर जुन राष्ट्रमा हिन्दी राष्ट्रिय भाषा, सदनमा हिन्दी बोल्न पाइन्छ, फिल्ममा देखाउन नपाइने भन्ने कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ सेन्सर गरिएको भन्ने कुराहरू छ। त्यसपछि प्रधानमन्त्रीको जुन भिडियो 10 वर्ष पुरानो भिडियो अहिले पनि युट्युबमा राखिरहेको छ, त्यो भिडियोलाई प्रयोग गर्न पाइएन, प्रधानमन्त्री प्रयोग गर्न पाइएन भन्ने कुराहरू छ। त्यो एकदमै अहिले 21st सेन्चुरीमा जहाँ वाक स्वतन्त्रताको कुरा छ, गणतन्त्रमा हामी छौँ अनि सरकार पनि गणतन्त्रको वकालत गर्नुहुन्छ, त्यस्तो ठाउँमा सेन्सरले जुन प्रकारले यो राजागञ्जमाथि चाहिँ दोषी नजरले हेर्दैछ, त्यो चाहिँ एकदमै खेदजनक छ। मधेसको एज अ कलाकार म जर्नलिस्ट भएको कारणले गर्दा पनि यस विषयमा मधेसमा एकदमै व्यापक चर्चा भइरहेको छ। आखिर कहिलेसम्म विभेद हुने भन्ने कुराहरू पनि उठिरहेको छ। सोसल मिडिया हेर्नुभयो भने र सञ्चारकर्मीहरूले जसरी यो विषयलाई उठान गरेका छन् त्यो एकदमै महत्त्वपूर्ण हो र सबैजनालाई चैत्र 1 गतेको प्रतीक्षा छ। यो फिल्मले राम्रो गर्छ भन्ने हाम्रो विश्वास छ। म कलाकारको रूपमा पनि छु र आज दर्शकको रूपमा सबैसँगै हेर्दाखेरि यो जुन उत्साह देखेको छ, जुन एक प्रकारको एक्साइटमेन्ट देखेको छ, त्यसले चाहिँ यो राजागञ्जले एउटा इतिहास रच्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। Thank you so much.
दिदीहरू सबैलाई धेरै धेरै नमस्ते। दिदीहरू दाइहरूले भनिसक्नुभयो, यो हाम्रो राजागञ्ज पूजा सर मुभी चाहिँ भेनिसमा प्रिमियर भएदेखि बुसान मामी हुँदै हाम्रो घरमा आउँदा चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। र आज तपाईँहरूको उपस्थितिले चाहिँ एकदमै लाइक एउटा फेस्टिभलको माहौल फेरि रिलिभ गराए जस्तो भएको छ। यो मुभीमा तपाईँहरूले एकदम इन्टरनेसनल प्रेजेन्स पनि देख्न सक्नुहुन्छ। अनुराग कश्यपदेखि लिएर अमेरिका, स्विजरल्यान्डदेखि प्रड्युसर, सिनेमेटोग्राफरहरूको पनि एकदमै उहाँहरूको त्यो प्यासनेटली इन्भल्भ भएर काम गर्नुभएको छ। र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मधेस, पहाड, हिमाल सबैको यो आर्टिस्टहरूलाई यसरी ल्याउन सक्नु भनेको म दिपक दाई र आशा दिदीलाई एकदम थ्याङ्कफुल भन्न चाहन्छु। र यो चैत्र 1 गते चाहिँ अडियन्सहरू आउनुहुन्छ, यो मुभीलाई ओपन हार्टेडली एक्सेप्ट गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ।
हाई रमा,
र ह्याप्पी होली पनि भन्न चाहन्छु हाम्रो राजागञ्ज फ्यामिलीबाट। Thank you.
पूजा र रमाको तर्फबाट। होइन, बाँकी नै सब भाइ भनिहाल्नु पर्दैन।
Thank you.
विशेष गरी अब आफ्नो चलचित्र बनाइरहने क्रममा आफूलाई कस्तो हुन्छ दर्शकको प्रति?
हामी जस्तो मेकरलाई चाहिँ हाम्रो डिसाइड गर्नलाई गाह्रो छ। यहाँसम्म आउनलाई पहिल्यै धेरै कुरा होइन, पैसाको बजेटदेखि लिएर लेख्ने कुरादेखि लिएर स्ट्रगल बनाउने कुरादेखि लिएर फेरि देखाउने कुरामा फेरि त्यही स्ट्रगल गर्नु, देश फेरि फर्केर पछाडि जानु, होइन, पक्कै पनि त्यो खुसी लाग्ने कुरा होइन। होइन, अभिव्यक्ति स्वतन्त्रता हनन भएको बेला हो, हामी सबैले त्यसको लागि चाहिँ बोल्नुपर्छ।
र जस्तै अब तपाईँ आफ्नो चलचित्रमा जसरी फिमेल क्यारेक्टरलाई एकदमै स्ट्रङली प्रस्तुत पनि गर्नुभएको छ होइन, त्यसरी प्रस्तुत तर हाम्रो उसमा चाहिँ फिल्ममा मात्र महिलाहरू चाहिँ अलिकति स्ट्रङली प्रेजेन्ट भयो कि पुरुषहरूको हकबाटै कुरा गर्दाखेरि चाहिँ पुरुषहरूले चलचित्रमा महिलालाई स्ट्रङली उभ्याउँछन्, तर रियल लाइफमा चाहिँ त्यसरी उभ्याउनलाई अब हुन्छ नि ढकेल्नको लागि चाहिँ कहिले पनि पुरुषहरू चाहिँ अगाडि बढ्छन् जस्तो देखिँदैन होइन। त्यसको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँ निर्देशक भएको हिसाबले त्यो चाहिँ कसरी निर्देशन गर्दा हुन्छ रियल लाइफमा त्यो चाहिँ सुनाउनु।
रियल लाइफमा त चाहियो, यसरी चाहिँ गर्नुपर्छ होला। अब हामीले यही फिल्म पनि एउटा महिला क्यारेक्टर लेख्दा मैले मात्र लेखेर सम्भव हुने कुरा होइन, म त पुरुषको रूपमा जन्मेको मान्छे होइन। त्यसलाई अथेन्टिक बनाउनको लागि हामी सँगै कोलाबरेट गर्यौँ, सँगै लेख्यौँ, मिलिदियौँ, त्यसलाई हामीले व्यवहारमा पनि ल्याउन सक्छौँ। त्यस्तो गाह्रो काम होइन। जस्तै हाम्रै डिपार्टमेन्टमा पुलिसकै कुरा गर्ने भने 95% चाहिँ पुरुषहरू हुनुहुन्छ होइन, तर हामीले यसमा गर्न खोजेको थोरै महिला हुँदाखेरि त्यो महिलाले कस्तो राम्रो काम गरिरहेछन् त्यो सेलिब्रेट गर्ने बेला हो नि त यो।
भन न।
हामी सबैले समाजबाट, मिडियाले होइन, सिनेमामा, समाजमा हामीले सबैले सेलिब्रेट गऱ्यौँ भने न अरूले पनि रिकगनाइज गर्ने हो।
र रिचा अब अगाडि तपाईँ आफै पनि अब यो चलचित्रको कलाकार मात्रै नभएर होइन, मेकरको हिसाबले पनि उभिनु भएको थियो होइन। जब यो सेन्सरहरूको कुरा आउँछ कलाकारहरूले चाहिँ के भन्छ प्रायः सबै जिम्मेवारी चाहिँ आफूलाई आफ्नो ला चल्छ चल्दैन त्यो मुद्दा दिनमा हुन्छ होइन। र आफूले लगानी गरिरहेको परिप्रेक्ष्यमा चाहिँ कस्तो हुँदो रहेछ, अब यो तनाव चाहिँ कतिको बढ्दो रहेछ कलाकार मात्रै नभएर त्यो चाहिँ सुनौँ न।
सेन्सरको कुरामा अब यस विषयमा म त्यति बोल्न जान्दैन होला, होइन? किनभने
अर्को अशोक शर्माज्यूले चाहिँ के भनेर जानुभयो भने यो सेन्सर भन्ने कुरा नै नराखौँ, मेकरले पहिले सेन्सर गरेर चलचित्र बनाएको हुन्छ भन्नु।
त्यो त अवश्य हो नि। हामी कुनै पनि सोसाइटीसँग एकदमै नजिक बसेर काम गर्ने चलचित्र, कुनै पनि व्यक्तित्व, यो समाज अथवा यहाँभित्रका हाम्रा राष्ट्रियता सबै चिजलाई हामीले राम्रोसँग आत्मसात गरेर हामी काम गरिरहेका छौँ भनेदेखि त्यसको आवश्यकता सेन्सर बोर्ड आवश्यकता छैन भनेर त हामीले अगाडि नै भनेको छौँ, होइन? त्यसलाई चाहिँ नि हामी स्वयं आफै आफ्नै दायित्व लिएर हिँडिरहेका छौँ। मतलब कि मासले त नराम्रो कुराहरूलाई त उहाँहरूले धेरै थाहा हुन्छ, होइन? त्यस कारणले हामीले त पहिलादेखि सिनेमालाई रेडी सेन्सरको त कुरा आउनु भन्दा पनि भनेको हामीले चलचित्रलाई रोकीलाई नै हामीले चाहिँ पहिला नै हो कि बन्नेवाला छ कि बनिरहेको छ त्यसको हामीले त थाहा छैन। तर हुनुपर्ने चाहिँ के छ भने यो एक किसिमको कस्तो हुन्छ भने दुईजना बिचमा बस्दाखेरि मैले कुनै ठाउँमा जाँचपाँच गराउन जाँदाखेरि मैले लगेर दिन्छु अनि उहाँहरूले के भन्नुहुन्छ, अनि त्यहाँ पक्कै पनि कुरा आउँछ, होइन? मेरो उहाँको विवेक भन्दा पनि अलिकति इन्टेन्सन आउँछ होला। अहिले सम्पूर्ण भइरहेका चलचित्र सम्बन्धीका कुराहरू, अब यो सेन्सरमा भइरहेका कुराहरू भनेको त त्यही चिज हो कि एउटा इगोमा गइसकेपछि कुनै कुराहरू त्यो व्यक्तिमा गयो, त्यो प्रोफेसनमा गएन। मलाई त्यस्तो लाग्छ। यो चिजहरू हुनु भनेको त यो एकदमै जटिलो कुरा हो।
प्र्याक्टिकल हो। हामीले सोच्ने बेला आएको छ। I think सम्पूर्ण चलचित्रकर्मीहरूले सोच्ने बेला आएको छ। गोरो कालो प्रधानमन्त्री भारत केही भन्न नपाइने कसरी सिनेमा मैले सिक्ने मौका पनि पाएँ आफैले। र तपाईँहरूले देखिहाल्नुभयो मेरो क्यारेक्टर धेरै रिभिल त नगरौँ सिनेमाको बारेमा, तर सिनेमा गर्दै गर्दाखेरि एक किसिमको एम्पथी पनि फिल भयो। साँच्चीकै नै धेरै भनौँ न दमन गरिएको वा एकदम विभेद गरिएको।
जय सर पनि सुन्नु न, तपाईँले देख्नु भएको तपाईँको नजरबाट तराई कस्तो छ यो पनि सुनौँ।
अब यसलाई मैले जे देखेँ त्यो मात्रै सत्य नहुन सक्छ, त्यो मेरो आँखाले हो। मैले जति देख्छु त्यो मेरो लागि हो, मैले भोगेको छुइनँ, भोगाइसित हुन सुन्दर कुरा होइन। रिचाले भने जस्तो मैले त्यहाँका मानिसहरूको हार्दिकता, त्यहाँको खानाको होइन, त्यहाँको पानीको स्वादहरू मात्रै भोगेँ, जीवन भोगेको छैन। नभोगिसकेपछि यस्तो छ भनेर मैले एउटा नक्सा देख्दा मात्रै भ्रम नै हो। तर मेरो लागि म जतिपटक जान्छु बडा आनन्द आउँदो रहेछ। त्यहाँका फाँट, त्यहाँका जस्तो हामी कृषि प्रधान देश भन्छौँ, त्यहाँ धानेको खेतीपाती तिलले धानिरहेछ होइन, एकदम आनन्दको जनजीवन आफ्नै लयमा चलिरहेको ती चिजहरूलाई मैले देखेको छु।
खेतीपाती
तर कामको सिलसिलामा जाने अनि आफ्नो स्वार्थ मात्रै पुरा गरेर आउने भएकोले मैले त्यति मात्रै त्यहाँको स्वाद भोगेको छु। किनभने बाँच्न त मैले पाएको छैन। मैले यहाँभन्दा धेरै कुरा चाहिँ वर्णन गर्न सक्दिनँ, तर त्यहाँका कैयौँ ठाउँहरू जो चाहिँ मेरो आँखाले नदेखेको।
भएको छ होइन, तपाईँलाई पनि तपाईँलाई बधाई छ है। किनभने धेरैजना हुन्छ नि क्यान्सरसँग लडेर आउँदाखेरि आफ्नो बारेमा म यसरी लडेर आएको थिएँ भन्ने कुरा गर्दाखेरि तपाईँले कहीँ कुरा पनि गर्नु भएन, तपाईँले आफ्नो त्यो बखान पनि गर्नु भएन मैले लडाइँ गरेको भनेर। त्यो क्षण एकचोटि सुन्न मन लाग्यो कि मलाई, किनभने त्यसले पनि अलिकति प्रेरणा दियो कि पूजा सर आउनलाई होइन, त्यो सुनौँ न एकचोटि।
त्यो त पछि जोडिएको कुरा हो होइन। त्यो त हामीले 8 वर्षदेखिको पूजा सर त हामीले 8 वर्षदेखिको बनाएको क्यारेक्टर हो होइन। त्यो चाहिँ भर्खर मात्रै जोडिएको कुरा हो। पूजा सर त पहिल्यै थियो हाम्रो।
कस्तो थियो त्यो पूजा सरको युद्ध त भइहाल्यो, क्यान्सरसँग पूजा सरको युद्ध कस्तो थियो त्यो पनि सुनौँ न।
सायद मैले त्यसलाई जोडिनँ त्यो पार्टमा होइन। जुन बेला सुटिङ गरिरहेको थियौँ हामीले होइन, मैले त्यसलाई अनुभवै गरिनँ। म चाहिँ क्यारेक्टरमै पुरै फसेको थिएँ होइन। क्यारेक्टरलाई नै मैले बढी चाहिँ सोचेको थिएँ होइन। त्यो क्यान्सर मलाई लागेको थियो भन्ने कुरा चाहिँ मैले लिएर चाहिँ गरिनँ मैले होइन। अफकोर्स त्यसको साइड इफेक्टले होइन, त्यसको केमिकलको इफेक्टहरूले चाहिँ मलाई असर चाहिँ गरिरहेको थियो होइन। तर मैले चाहिँ त्यसलाई साथ चाहिँ लिइनँ कि मैले एक्लै पूजाको क्यारेक्टरमा